तपाईँहरू धेरैजनाले मलाई खालि कम्पनीको बारेमा मात्रै सोधिराख्नु भएको छ हैन। तपाईँहरूको आफ्नो कम्पनीको नाम चाहिँ मेरो भिडियोहरू कमेन्टमा पठाएर चाहिँ यो कम्पनी कस्तो, त्यो कम्पनी कस्तो कमेन्टमा मात्रै नभइकन मलाई इनबक्सतिर पनि अनि टिकटक भिडियोको कमेन्टहरूमा पनि खालि तपाईँहरूले आफ्नो कम्पनीको नामहरू सोधिराख्नु भएको छ। कुन कम्पनी कस्तो खालको अनि कति स्यालेरी, ड्युटी our कति हुन्छ, खाना बस्न छ कि छैन भनेर चाहिँ खालि त्यही मात्रै सोधिराख्नु भएको छ। हो, आज त्यो विषयमा तपाईँहरूले मैले यो भिडियोमा कुरा गर्दैछु। तपाईँहरूलाई रोमानिया आउँदा चाहिँ के कस्तो खालको कम्पनीहरू पाइन्छ हैन, कम्पनीहरूमा चाहिँ के कस्तो फेसिलिटीहरू पाइन्छ अनि कुन कुन कम्पनी कस्तो कस्तो कम्पनी चाहिँ रोमानियामा हुन्छ त भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुरा बुझ्नुहुनेछ। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याटापारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि यतैतिर आएको, लास्ट गर्मी भइरहेको रहेछ हैन, तैपनि आएको छु। यसरी घाममा बस्दाखेरि चाहिँ फेरि टिलिक्क कालो भइहाल्छ फेरि हाम्रो है स्किन नै। कस्तो सेन्सिटिभ स्किन हो कि के हो, कस्तो लाग्छ। यहाँको मान्छे यसरी घाममा बस्दाखेरि रातो मात्रै हुन्छ भने हामी चाहिँ यसरी घाममा बस्दाखेरि कालो हुने क्या फेरि है। खै के हो के हो बुझ्नै गाह्रो। त्यही छ साथीहरू, अझ पनि कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ साथीहरू तपाईँहरूको कम्पनीहरूको बारेमा कुरा गर्दैछु। तपाईँहरूले मलाई बारम्बार मेरो भिडियोको कमेन्टमा हैन, टिकटकको भिडियोको कमेन्टमा हैन, कतिपय साथीहरूले इनबक्समा म्यासेज गरेर यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ, अनि त्यो कम्पनीकोमा के के फेसिलिटी पाइन्छ, खाना बस्न दिन्छ कि दिँदैन, कति स्यालेरी, कति ड्युटी our, सबै कुरा भनिदिनु पर्यो भनेर चाहिँ मलाई पठाइराख्नु भएको छ। अब त्यसको बारेमा चाहिँ मलाई थाहा हुन्छ कि हुँदैन, अनि रोमानिया आउँदा चाहिँ तपाईँहरू कुन कम्पनीमा आउँदा कस्तो हुन्छ हैन, कतिसम्म कमाइ गर्न सकिन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्दैछु है। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के हो भने यदि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू डेली एउटा न एउटा भिडियोहरू बनाइरहेको हुन्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। यो मेरो भिडियोहरू चाहिँ 62% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ हैन। प्लिज तपाईँहरू पनि अनसब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनभने सब्सक्राइब गर्दैमा केही पनि जाँदैन साथीहरू। अब खर्च लाग्ने पनि होइन हैन, पैसा लाग्ने पनि होइन, मोबाइल बिग्रिने पनि होइन, त्यो फ्रीको माल हो। मजाले सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू जो कोहीले पनि फेसबुकबाट क्लिक गरेर हेर्दै हुनुहुन्छ भने त्यहाँबाट सब्सक्राइब हुँदैन साथीहरू है। त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि इमेल आइडी, जिमेल आइडी माग्छ। सब्सक्राइब गर्नको लागि चाहिँ तपाईँहरू युट्युब एप्समै जानुपर्छ। युट्युब एप्समा गइसकेपछि WL लामा सर्च गर्नुहोला। WL लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ सजिलैसँग सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला है त। त्यही भन्न चाहन्छु। त्यही छ साथीहरू है, तपाईँहरूले धेरैजना साथीहरूले खालि कम्पनीको बारेमा, आफ्नै कम्पनीको बारेमा सोधिराख्नु भएको छ। तपाईँहरूको कम्पनी, तपाईँहरूले कतिपय फ्याक्ट्री वर्करमा आउँदै हुनुहुन्छ, कतिपय वेयर हाउसमा, कतिपय होटेलमा, कतिपय क्लिनरमा हैन, कतिपय सिटी क्लिनरमा, कतिपय कन्स्ट्रक्सन लाइनमा हैन, तपाईँहरू धेरै थरीको काममा आउँदै हुनुहुन्छ। त्यो तपाईँहरूको सबै कम्पनीको बारेमा क्या, तपाईँहरू जतिजना आउँदै हुनुहुन्छ नि त्यो सबै कम्पनीहरूको बारेमा चाहिँ मलाई थाहा हुँदैन क्या। जस्तै तपाईँ फ्याक्ट्री वर्करमा आउँदै हुनुहुन्छ, कुन कम्पनीमा आउँदै हुनुहुन्छ, फ्याक्ट्रीहरू पनि, फ्याक्ट्री कम्पनीहरू पनि धेरै फ्याक्ट्री कम्पनीहरू छ, एउटा मात्रै हुँदैन। अनि वेयर हाउसमा आउँदै हुनुहुन्छ, वेयर हाउस कम्पनीहरू पनि धेरैवटा वेयर हाउस कम्पनी छ यहाँ रोमानियामा। होटेलमा आउँदै हुनुहुन्छ भने होटेलमा पनि झन् होटेलमा त अब गन्ती नै नगरौँ होइन, कति हो कति होटेल होइन, तपाईँहरू कुन होटेलमा आउँदैछ त्यो मलाई थाहा हुँदैन होइन। तर तपाईँहरूले म यति कुरा चाहिँ गर्छु कि तपाईँहरू नेपालदेखि नै आउने बेलामा चाहिँ राम्रोसँग बुझेर आउनु, किनभने तपाईँहरू राम्रै होटेलमा, राम्रै वेयर हाउसमा, राम्रै फ्याक्ट्रीमा होइन, जुनसुकै राम्रै कन्स्ट्रक्सन कम्पनीमा होइन, जस्तै पिज्जा मेकर, सुसी मेकर होइन, हरेक चिजको काममा क्या, हरेक काममा तपाईँहरू कुन काममा आउँदै हुनुहुन्छ राम्रोसँग बुझेर आउनु होला। किनभने राम्रो कम्पनीमा आइपुग्यो भने राम्रै कमाइ हुन्छ, राम्रै स्यालेरी हुन्छ होइन। तपाईँहरूले यति चाहिँ कन्फर्म गर्नु पऱ्यो कि हामी कुन कम्पनीमा जाँदैछ, त्यो कम्पनीमा कति our duty, त्यो कम्पनीमा के काम गर्नुपर्ने हो, त्यो त बुझ्न पाइयो नि, आफूले जान्न पायो नि होइन। जान्नु पऱ्यो र जानेर आउनु पऱ्यो होइन। तपाईँहरूले यो काममा चाहिँ म जाँदैछु भनेर फिक्स नै नगरी आएर भोलि यहाँ आइसकेपछि अर्कै काम लगाइदियो भने त त्यो को जिम्मेवारी हुन्छ होइन। त्यही भएर चाहिँ त्यत्रो पैसा लगानी गरेर आइसकेपछि म कुन कुन कम्पनीमा जाँदैछ, त्यो कम्पनीमा के काम हुन्छ, कति our duty हुन्छ, त्यो कम्पनीमा मलाई बेसिक स्यालेरी कति दिन्छ, अनि मलाई पाउने फेसिलिटी के छ, खाना बस्न फेसिलिटीहरू के छ हैन, अनि विकेन्ड छुट्टीहरू के छ हैन, अनि त्यो कम्पनीमा टिआरसी बनाइदिन्छ कि दिँदैन हो, त्यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनु पर्यो मेन कुरो हैन। तपाईँहरूले जतिजना सबैजनाले जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू सबजनाले आफ्नो कम्पनीको बारेमा सोध्दै हुनुहुन्छ। मलाई त्यो कम्पनीको बारेमा कसरी थाहा हुन्छ साथीहरू? थाहा हुँदैन नि त हैन। अब थाहा नभएको कुरा मैले तपाईँहरूलाई ए तपाईँको कम्पनी चाहिँ यस्तो उस्तो, तपाईँको कम्पनीमा यति स्यालेरी, यति ड्युटी our, खाना बस्न फेसिलिटी यति दिन्छ, ल मानिलिउँ मैले त्यस्तो भन्दैला होइन, भन्दैला तपाईँहरूले पनि पत्याउनु होला। तर मैले त्यस्तो भनेर तपाईँहरूले पत्याएर आउनुभयो, भोलिको दिनमा तपाईँहरू रोमानिया आइसकेपछि त्यो तपाईँहरूलाई मैले भनेको फेसिलिटी पाएन भनेर तपाईँहरूले मेरो कुरा पत्याउनुहुन्छ? हुन्न नि। यो मान्छे पनि फटा रहेछ भनिहाल्छ। हो, त्यही भएर त्यस्तो फटा काम फटा बोलेर फाइदा छैन साथीहरू। बरु तपाईँहरू आउने बेलामा चाहिँ राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ। म चाहिँ कस्तो मान्छे हो भने मैले थाहा नभएको कुरा म गर्दै गर्दिनँ क्या, भन्दै भन्दिनँ। मैले हावा तरिकामा तपाईँहरूको कम्पनीको बारेमा हावा कुरा बोलेर भोलिको दिनमा तपाईँहरूले मलाई नै गाली गर्नुहुन्छ होइन, ए यो मान्छेले चाहिँ फटा बोलेर रहेछ खै त भने जस्तो भन्यो भने त मैले के जवाब दिने त्यो बेलामा होइन। हो, त्यो कुराहरू पनि बुझ्नु पऱ्यो नि त। हो, त्यही भएर म चाहिँ जे जति आफूलाई थाहा छ त्यति कुरा मात्रै गर्ने हो साथीहरू। तपाईँहरूको कम्पनीको बारेमा म ठुलो आशा पनि देखाउँदिनँ, तपाईँहरूले थाहा नभएको कुरा पनि गर्दिनँ होइन। यदि तपाईँहरूको कम्पनीमा कोही मान्छे कम्पनीमा काम गर्ने साथीहरू मसँग लिङ्क छ भने, कन्ट्याक्ट छ भने चाहिँ म त्यसरी बुझ्न चाहिँ सकिन्छ, किनभने त्यो कम्पनीमा के काम हुन्छ, कस्तो काम हुन्छ, कति our duty, कति बेसिक स्यालेरी दिन्छ, कति कमाइ हुन्छ होइन, त्यहाँ फेसिलिटीहरू कस्तो दिन्छ, विकेन्ड छुट्टीहरू कसरी दिन्छ, त्यो त्यसरी चाहिँ बुझ्न सक्छ त्यो कम्पनीमा काम गर्ने साथीहरू मसँग लिङ्क छ भने। यदि कोही लिङ्क छैन होइन, कोही मसँग कन्ट्याक्टमा छैन भने मैले कसरी बुझ्नु, कसरी थाहा हुनु होइन। हो, त्यही भएर साथीहरू मलाई थाहा छैन, थाहा हुँदैन, तपाईँहरू खुद आफै राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ है त। थाहा नहुने कुरा मैले गर्नु हुँदैन साथीहरू है। त्यति हो। तपाईँहरू जतिजनाले सोधिराख्नु भएको छ नि मलाई, जतिजनाले मलाई सोधिराख्नु भएको छ, तपाईँहरूले चाहिँ कस्तो सोच्नु हुँदो रहेछ भने यो मान्छे चाहिँ रोमानियामा छ, रोमानिया यो मान्छेले चाहिँ यसरी भिडियो बनाइसकेपछि यो मान्छेलाई त सबै कुरा थाहा छ भन्ने जस्तो लाग्दो रहेछ तपाईँहरूलाई। कतिपयले त यो मान्छे चाहिँ एजेन्ट रहेछ, यो मान्छेले चाहिँ अब रोमानियाको लागि भिसाहरू एप्लाई गरिदिन्छ होला भन्ने पनि होला हुँदो रहेछ होइन। त्यस्तो होइन साथीहरू है। अब मैले थाहा भएको कुरा मात्रै गरिरहेको हुन्छु। अब म पनि तपाईँहरू जस्तै हो, यहाँ रोमानियामा म पनि ड्युटी गरिरहेको मान्छे हो। मैले चाहिँ मेरो अलिकति फ्री समयको बेलामा चाहिँ यस्तै भिडियोहरू बनाउँछु, पोस्ट गर्छु। मनपर्ने साथीहरूले हेर्नुहुन्छ, मन नपर्नेले स्किप गरेर जानुहुन्छ, त्यति हो कुरा होइन। अब म पनि ड्युटी गरिरहेको मान्छे, अब तपाईँहरूको कम्पनी, तपाईँहरूले मेरो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ नि, त्यो कमेन्ट गरेको कम्पनी कहाँ छ भनेर म खोज्दै जाने कुरा पनि भएन होइन। अब त्यहाँ गएर सोध्ने कुरा नि भएन अरूको कम्पनीमा, तिम्रो कम्पनीमा चाहिँ के छ, कस्तो छ, फेसिलिटीहरू के छ भनेर सोध्न जाने कुरा पनि भएन नि त होइन। हो, त्यही भएर चाहिँ साथीहरू म पनि तपाईँहरू जस्तै हो, ड्युटी गर्ने मान्छे हो। यदि मैले थाहा भएको खण्डमा चाहिँ म त सबै कुरा सेयर गरिरहेको हुन्छु, थाहा नभएको कुराहरू चाहिँ मैले गर्नु हुँदैन, गरेको पनि छैन है साथीहरू। त्यही छ, आजको लागि यति नै। पक्कै पनि यति भनिसकेपछि तपाईँहरूले यो कम्पनी त्यो कम्पनी कति के भनेर चाहिँ भन्नुहुन्न होला जस्तो लाग्छ। तर मैले थाहा भएको कुराहरू चाहिँ गर्छु है। कुनै कम्पनीमा साथीहरू लिङ्क छ भने चाहिँ साथीहरूसँग बुझेर होइन, सोधेर म त्यस्तो कुराहरू चाहिँ सेयर गरिरहेको हुन्छु होइन। मैले थाहा भएको कुरा नै हो तपाईँहरूले भिडियो बनाउने, यसरी सेयर गर्ने होइन। मैले बारम्बार भनिरहेको हुन्छु, तपाईँहरू रोमानिया आउने बेलामा टोटल्ली नयाँ हुन्छ होइन। यहाँ आइसकेपछि के हो के हो, कता हो, कता आइपुग्यो केही थाहा हुन्न होइन। त्यही भएर यस्तो भिडियोहरू बनाएर केही न केही कुराहरू सेयर गऱ्यो भने चाहिँ तपाईँहरूले पनि केही न केही कुरा त थाहा हुन्छ नि त होइन। म चाहिँ यस्तो भिडियो किन बनाउँछु भने मेरो एउटा भिडियोबाट केही न केही कुरा, एउटा न एउटा कुरा चाहिँ तपाईँहरूले थाहा हुनु पर्यो भनेर चाहिँ भिडियो बनाइरहेको हुन्छु। त्यही छ साथीहरू, आजको लागि यति नै गरौँ होला। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू बनाइरहेको हुन्छु, डेली पब्लिस गर्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।
बरु तपाईँहरू यहाँ आइसकेपछि होइन, कामहरू कसरी चेन्ज गर्ने, काम चेन्ज गर्दा के के डकुमेन्टहरू चाहिन्छ होइन, कामहरू कसरी खोज्ने होइन, अनि टिआरसी कार्डहरू कति महिनामा बन्छ, वर्क पर्मिटहरू कति महिनामा बन्छ होइन, भिसा लाग्छ कि लाग्दैन, भिसा लाग्नको लागि, भिसाको रिजल्ट आउनको लागि कति महिना लाग्छ, त्यो कुराहरू चाहिँ मलाई थाहा हुन्छ होइन। त्यो कुराहरू मैले सेयर गरिरहेको हुन्छु। तपाईँहरू रोमानिया आइसकेपछि केही न केही कुरा सोध्नुभयो भने चाहिँ मैले यस्तै भिडियो मार्फत नै सेयर गरिरहेको हुन्छु। हुन त मलाई धेरै मान्छेहरूले कमेन्ट गरिराख्नुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ। म्यासेजमा कमेन्टमा रिप्लाई नपाए पनि यसरी भिडियो बनाएर म रिप्लाई गरिरहेको हुन्छु साथीहरू। म्यासेज र कमेन्टमा रिप्लाई गऱ्यो भने तपाईँहरू एकजनाले मात्र थाहा पाउनुहुन्छ। यसरी भिडियो बनाएर रिप्लाई गऱ्यो भने चाहिँ सबजनाले, जतिजनाले यो भिडियो हेर्नुहुन्छ त्यतिजनाले थाहा हुन्छ नि त होइन। त्यही भएर चाहिँ भिडियो मार्फत नै रिप्लाई गरिरहेको हुन्छु साथीहरू। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.